तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ नेपाल र भारत बीचको सीमा विवादबारे पछिल्लो अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो केही समय यता नेपाल र भारत बीचको सम्बन्ध सीमा विवादकै कारण टुक्रिँदै गएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरिसकेपछि भारतले बारम्बार विरोध गर्दै आएको छ। दर्शकबिन, त्यसैगरी भारतले दार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बर बढाउँदै लगेको छ। तम्बाकुदेखि लिपुलेख हुँदै नाभी ढाङको विभिन्न चौकीमा उसले हजारौंको संख्यामा सुरक्षाकर्मी बढाएको हो। अहिले दार्चुलादेखि लिपुलेखसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन गरिएको छ। सीमा क्षेत्रमा सवारी साधन मार्फत भारतले गस्ती बढाएको स्थानीयवासी बताउँछन्। विगतमा यतिका भारतीय सुरक्षाकर्मीको सवारी साधन यस सडक खण्डमा आउँदैन थिए। ब्यास दुईका मुकेश बुढाथोकीले भने अहिले दैनिक सयौं गाडी ओहोर दोहोर गरिरहन्छन्। भारतीय सुरक्षाकर्मीले तम्बाकु क्षेत्रमा असारमा नेपालतिर बाटो बनाउँदै गर्दा स्थानीयवासीहरूलाई गाली गलोच समेत गरेका थिए। नेपाल सरकारले घाटी बगरमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको छ। भारतले उपकरण लगाएर यस क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिएका छन्। नेपाली सैनिक क्याम्प बसेको पारिपट्टि भारतले विस्फोटक पदार्थ विस्फोट गराउँदै आएको छ। त्यसैगरी भारतले लिपुलेख जोड्ने सडक निर्माण क्रममा तम्बाकु, घाटीबगर, दोपाखे, पोला, बुदी लगायतका क्षेत्रमा महाकालीबाट नेपाली भूभाग मार्फत डोजर ल्याई आफ्नो क्षेत्रमा लगेर बाटो खनेको छ। नेपाली भूभागमा डोजर ल्याउँदा नेपाली पक्षसँग भारतले कुनै समन्वय गरेको थिएन। स्थानीयवासी जहेन्द्र धामी भन्छन्, ठाउँ ठाउँमा नेपाल प्रवेश गराएर सडक खने नेपाली सुरक्षाकर्मीको गस्ती आइदिएपछि राम्रो भएको छ। नेपाल सरकारले कालापानी, लिपुलेख, लिम्पिया धुरासहित गुन्जी, नाबी र कुटी गाउँसहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतीय पक्षले यस क्षेत्रमा सुरक्षाकर्मी दैनिक परिचालन गरेको छ। अहिले गुन्जीदेखि कालापानी नाभीढाङसम्म सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराएको त्यहाँका स्थानीयवासी बताउँछन्। भारतीय पक्षलाई अहिले यस क्षेत्र अति संवेदनशील भएको छ। व्यवसायी भन्छन्, भारतीयले अहिले कालापानी भन्दा तल आई नेपाली सुरक्षाकर्मी र स्थानीयवासीलाई आवत जावतमा रोक लगाउने काम गरेको छ। नेपालले ब्यासको छाङ्गरुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म स्थापना गर्ने निर्णय गरेको छ। कालापानी नजिकैका कौवा र तिङ्करमा समेत सशस्त्र प्रहरीको बोर्ड आउटपोस्ट बिओपी स्थापना गर्दैछ। नेपाली सेना गोरेटो बाटो र सडक निर्माणका लागि भन्दै यस क्षेत्रमा शिविर राखेर बसेको छ। ब्यासको छाङ्गरुमै नेपाली सैनिकलाई राख्ने प्रस्ताव अपी नाम्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला सुरक्षा समिति मार्फत गरिएको छ। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने ब्यास क्षेत्रमा सुरक्षाको अवस्था बलियो बनाउने गरी सेनाको समेत उपस्थिति हुन सक्छ। हामीले सीमा नाकालाई उच्च प्राथमिकता राख्दै जिल्लाबाट हुने गृह कार्य गरेर पठाएका छौँ। दर्शकबिन, त्यसैगरी चीनले भारतसँगको सीमा क्षेत्र लद्दाखमा 17,000 सैनिक तैनात गरेको छ। जमिनी र वायु युद्धमा लामो दूरीसम्म मार हान्न सक्ने अत्याधुनिक क्षेप्यास्त्र र ट्याङ्कसहित चीनले लद्दाखमा सैन्य उपस्थिति बढाएको हो। लद्दाखको गलवान उपत्यकामा असार 1 गते राति भएको झडपमा भारतका 20 सैनिक मारिएका थिए। दर्जनौं सैनिकलाई गम्भीर घाइते अवस्थामा अस्पताल ल्याइए पनि त्यस यता सैनिक हताहती भए नभएको बारे भारतले थप जानकारी गोप्य राखेको छ। चीनले भने अहिलेसम्म आफ्नो तर्फ भएको सैन्य हतहतियाको कुनै जानकारी दिएको छैन। चिनिया सैनिकसँगको झडपमा आफ्नो तर्फ क्षति भएपछि भारतले चीनसँग वार्ता थालेको थियो। वार्तामा संलग्न भारतीय अधिकारीहरूले तत्कालका लागि सीमा विवाद हल गरेको जनाए पनि चीनले लद्दाखमा युद्ध स्तरको तयारी गरिरहेको छ। भारतले पनि T-19 tank खटाएको छ। बीबीसी हिन्दीका अनुसार गत आइतबार पनि भारत र चीनका सैनिक कमान्डबीच वार्ता भएको थियो, तर सीमा क्षेत्रमा तनाव अझै बढिरहेको छ। भारतीय अखबारहरूले नै लद्दाख सीमामा चीनले 17,000 सैनिक परिचालन गरेको जनाएका छन्। देपसाङ र ओल्डीमा नै यी सैनिक खटाएको खबर सरकारी सूत्रहरूलाई उद्धृत गर्दै भारतीय मिडियाहरूले सार्वजनिक गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी भारतको मणिपुर राज्यमा उग्रवादीको आक्रमणमा परेर 3 भारतीय सैनिक मारिएका छन्। यस हमलामा सेनाका 3 जवान मारिँदा 6 जना गम्भीर घाइते भएका छन्। घटना बुधबार राति करिब 1:15 बजे राजधानी इम्फालबाट करिब 95 किलोमिटर टाढा चन्देल जिल्ला स्थित पहाडी क्षेत्रमा भएको हो। भारत र म्यानमार सीमा क्षेत्रमा उग्रवादी समूह विरुद्ध अपरेसनका असम राइफलका 3 जवान मारिएका हुन्। जवानहरूमाथि धराप राखेर उग्रवादीले हमला गरेका थिए। यस हमलामा घाइते भएका 6 जनाको इम्फाल पश्चिम जिल्लाको सैनिक अस्पतालमा भर्ना गरिएको छ। समाचार अनुसार मणिपुरको स्थानीय उग्रवादी समूह पिपुल्स लिबरेन्स आर्मीले सेनामाथि घातक हमला गरेको हो। सेनाको तर्फबाट उग्रवादी विरुद्ध सर्च अपरेसन चलाइएको छ। यसका साथै भारत म्यानमार सीमामा निगरानी कडा पारिएको छ। पछिल्लो साल नोभेम्बरमा चन्देल जिल्लामै असम राइफलको क्याम्पमाथि उग्रवादीले आक्रमण गरेका थिए। उग्रवादीले सैन्य क्याम्पमा बम हानेका थिए। त्यसपछि दुवैतर्फबाट गोलाबारी भएको थियो।